दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ यो भिडियोमा। अमेरिकाले निष्कासन गर्न आप्रवासीलाई 1365 नेपालीले फर्कायो। सुन्नुहोस् है साथीहरू, अझै रिपोर्ट छ यहाँ। ती 1300 पहिलो पटक 1300 जनालाई आप्रवासी नेपालीलाई फर्काउन लागेको छ। अमेरिकाले आफ्नो देशमा बस्दै आएका अवैध आप्रवासीको सूची सार्वजनिक गरेको छ। यहाँ लगाइदिन्छु फोटो, सार्वजनिक गरेको छ। डोनाल्ड ट्रम्पले राष्ट्रपति पदमा सम्हालेसँग अवैध आप्रवासीलाई आफै देशको फिर्ता पठाउन निर्णय गरेका थिए। तर सोही अनुसार अमेरिकामा र अध्यागमन र कार्यालय आफ्नो देशमा बसिरहेको अवैध प्रवासीलाई यिनीको सङ्ख्या 14,45,541 जनाको रहेको उल्लेख गरेको छ। 1300 1300 नेपाली आप्रवासीको अहिले सार्वजनिक पनि आइसकेको छ। यहाँ फोटो पनि हेर्नुहोस्। नोभेम्बरमा 24 र 2024 सम्ममा 14,45,541 जना गैर कानुनी भेटिएको, जसलाई अमेरिकाबाट हटाउनु पर्ने अमेरिकाका अध्यागमन कार्यालय र उद्योग गर्दैछ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम उल्लेख गरेका छन्। अमेरिकाबाट अब निष्कासित हुने लागे सूचीमा नेपालीहरू पनि छन्। त्यही स्थितिमा अध्यागमन कार्यालयका अनुसार अमेरिकाबाट निष्कासनमा पर्ने नेपालीको सङ्ख्या 1365 छ। नेपालीको सङ्ख्या 1365 पुगेको छ र 53,000 रहेका छन्। त्यसै मेक्सिकोको पनि 2 लाख रहेका छन्। साथीहरू, चीनका 37,108, भारतका 17,140 जना र अफगानिस्तानका 1,708 जना, बङ्गलादेशका 4,837 जना, बहराइनका 17 जना रहेका छन्। अहिले उहाँ रिपोर्ट पनि छ साथीहरू, हेर्नुहोस् है। हस्त, जय नेपाल। र यहाँ विपिन जोशीको फोटो पनि छ। यहाँ विपिन जोशी जीवितै छ, यो पुष्टि पनि भइसकेको छ। तर आज 3 जनाको नाम मात्रै सार्वजनिक गरेको छ। हमास र इजरायलको युद्ध विरामको कारणले अहिले बन्धकहरूको रिहा गर्न लागेको छ, होस्टेजहरूको। अहिले विपिन जोशीको नाम पनि आज आउन सकेकन साथीहरू, तर छिटैभन्दा छिटै विपिन जोशीको नाम पनि आउँछ, सार्वजनिक पनि हुन्छ र छुट्ने पनि छ। त्यो पनि सार्वजनिक भइसकेको। विपिन जोशी जिउँदैछ, मृत्यु भएको छैन, कुनै केही समस्या भएको छैन। विपिन जोशी एकदमै राम्रो र स्वास्थ्य पनि छ। अहिले अब विपिन जोशी अग्लो सूचीमा नाम आउन सक्छ, सम्भावना भइसकेको छ। अब विपिन जोशीले सबैजनालाई प्रार्थना गर्नुहोस्, छिटोभन्दा छिटो विपिन जोशी आफ्नो स्वदेश फर्किने र झन्। हस्त, जय नेपाल।